खिचेको फिल भइरहेको छ।
र यसको लागि धेरै धेरै धन्यवाद क्रिएटिभ प्रयास प्राइभेट लिमिटेडलाई, जसले यो चलचित्रको निर्माण गरेको छ। कसको चलचित्रमा अभिनय गर्ने, कुन चलचित्र खेल्ने भन्ने दुविधा भइरहँदा निर्देशक दिवाकर भट्टराईले चलचित्र नरसिंह मार्फत फेरि राजेश हमाललाई नेपाली रजतपटमा कमब्याक गराउन सफल हुनुभएको छ। सो धेरै धेरै बधाई, शुभकामना दिवाकरजीलाई र राजेश हमालज्यूलाई पनि। उहाँको कमब्याक नरसिंह चैत्र 29 गतेबाट प्रदर्शनमा आउँदैछ। सो धेरै धेरै धन्यवाद उहाँलाई। र यही बिचमा मैले महानायक राजेश हमाललाई स्टेजमा स्वागत गरिरहँदा सम्पूर्ण चलचित्र क्षेत्रलाई नै प्रतिनिधित्व उहाँले गरिरहनु भएको मैले आभास लिएको छु। र यही बिचमा हामीसँग केडिया ग्रुपबाट सत्यम केडिया हुनुहुन्छ। मैले उहाँलाई सम्झन चाहेँ, यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म गायक र अब चलचित्र निर्माताका रूपमा पनि अगाडि बढ्न खोज्दै हुनुहुन्छ रामकृष्ण ढकालज्यूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व मिस नेपाल अभिनेत्री उषा खड्गीज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री मोडल सनिसा भट्टराईज्यू, अभिनेत्री मोडल उषा उप्रेतीज्यू, अभिनेत्री सुर्बिना कार्कीज्यू, निर्देशक ज्ञानेन्द्र देउजा लगायत सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै चलचित्रको वितरणको जिम्मा लिनुभएको एफडी कम्पनीबाट एफडी कम्पनीका सञ्चालक छवि राज ओझाज्यूलाई हामीले सम्झेका छौँ। यदि हुनुहुन्न भने एफडी कम्पनीको प्रतिनिधित्व गर्दै, ए हुनुहुन्छ, छवि दाई हुनुहुन्छ। छवि दाई, म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छवि राज ओझा एफडी कम्पनी मार्फत। र यस्तै गरी रिच इन्टरटेनमेन्टबाट करण क्रेजी, करण श्रेष्ठलाई पनि स्टेजमा आमन्त्रण गर्छु भने एप्पल इन्टरटेनमेन्टबाट म विपसना श्रेष्ठज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र उहाँहरूको टिमको अथक मेहनत र ले गर्दा अब चलचित्र फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ। हामीसँग सामाजिक व्यक्तित्व
फर्स्ट स्क्रिनिङ यहाँ हुँदैछ हामी सबै माझ। अनि स्पेसली thank महानायक राजेश हमाललाई, जसले हामीसँगै काम गऱ्यौँ र मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ। उपस्थित सम्पूर्णमा म मनदेखि आभारी छु। अब हामी केही बेरमा चलचित्र हेर्नेछौँ। थोरै बुवा मेरो यहाँ हुनुहुन्छ। बुवाले जीवनमा जहिले पनि मलाई त पैसाको होइन नामको पछि लाग भन्नुहुन्थ्यो। सायद त्यही भएर आज मसँग सबै कुराहरू भन्दा पनि त्यही नामको पछि लाग्दाखेरि मसँग आज यति धेरै अगाडि क्यामेराहरू छ, मलाई देख्ने तपाईँहरू हुनुहुन्छ र मेरो सिर्जना स्क्रिनमा देखिँदैछ। मेरो फ्यामिलीप्रति, मेरो बुवा आमाप्रति, मेरो वाइफप्रति म एकदम कृतज्ञ छु, थ्याङ्कफुल छु। तपाईँहरू जस्तो मैले ड्याड मम पाएँ र आज यो स्टेजमा छु। Thank you so much. हजुरको ब्लेसिङ लागोस्। त्यही भन्न चाहन्छु, तपाईँहरूको राम्रो संस्कार र मायाले गर्दा आज यो स्टेजमा उभिएको छु। एकदम खुसी छु, गौरवान्वित छु कि म आज मेरो बुवा अगाडि बसेर सिनेमा मेरो देखाउँदैछु। छोरा सबले यो गरे, तैँले के गरिस् भन्दा मैले यो गरेँ बुवा भनेर देखाउँदैछु। Thank you so much.
हस्, धन्यवाद दिवाकर भट्टराईज्यूलाई। अब हामी धेरै ढिलो नगरिकन फिल्म हेर्नतर्फ लाग्दैछौँ, तर म महानायक राजेश हमालज्यूलाई थोरै आजको यो विशेष समारोहलाई सम्बोधन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँ उपस्थित सबैमा नमस्कार छ। यही हो तपाईँहरूको ऊर्जा, नमस्कार। यो हो नि त, चलचित्र हेर्न आएका छौँ हामी। मलाई पूर्ण विश्वास छ यो मनोरञ्जनले, यसको विषयवस्तुले यहाँहरूलाई चाहिँ नि आकर्षित गर्नेछ। दिवाकर भट्टराईजी र उहाँको टिमले असाध्यै मेहनत गरेर बनाउनु भएको छ। यसमा उहाँहरू आफै जोडी पनि संलग्न हुनुहुन्छ। त्यस कारण मलाई विश्वास छ, जो मान्छेले आत्मादेखि आफ्नो सिर्जनाहरू पस्कन्छ, आफ्नो अन्तर्हृदयदेखि सिर्जनालाई सिर्जित गर्छ, त्यो व्यक्तिको काम अवश्य पनि राम्रो हुन्छ। त्यस कारण मायाबी हेर्नको लागि म अत्यन्त नै आतुर छ। मलाई पूर्ण विश्वास छ यहाँहरू सबैजना जति पनि यहाँ हुनुहुन्छ मायाबी हेरेर मनोरञ्जन लिनुहुनेछ। Thank you, धन्यवाद।
हस्, सम्पूर्ण म स्टेजमा आसीन आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई।